दर्शकवृन्द, यति बेला हामी बालाजुको विष्णुमती नजिकैको किनारमा रहेको सुकुम्बासी बस्तीमा छौँ, गुम्बा आसपास छौँ। यहाँ यति ठुलो ठुला घरहरू ठडिएका थिए। यहाँका हुकुमवासीहरूको अहिले भागाभाग भएको छ। वास्तविक सुकुम्बासीहरू भने फँसेका छन्। यति महँगो लागतमा बनाइएका घरहरू छोडेर वास्तविक सुकुम्बासीहरू भाग्न बाध्य भएका छन्।
रियल सुकुम्बासीलाई अन्याय नपरोस् भन्ने बाहेक त्यो नक्कली सुकुम्बासीहरूको बिचल्ली भएको अहिले हर्कको मान्छेहरू सबै चाहिँ हुकुमबासी भएर पैसा उठाइरहेछन्। 8-9 वटा त चर्चै भट्टायो भन्ने आयो, सबैले के भन्छ इसाई बनाइसकेका रहेछन्। राष्ट्रको गरिमा पनि छ विश्वभरिले। अहिले नेपालको बालेनलाई चाहिँ त तपाईँ टाइम्समा पनि देख्नुभयो 100मा।
हो।
यहाँ सानो पायो भने एउटा एनजिओले गरेर दौड्नेहरू त्यहाँ चाहिँ नि 24 तारिकमा त्यो गएन बालेन अमेरिका बोला जाने जाने भनेर आएको थिएन, किन गएन त? बहाना एउटा गरेर काम अर्को गरिरहेछ, हुकुमबासी पठाएछ, हिडन एजेन्डा अर्कै छ, देखावटी एजेन्डा अर्कै छ। अहिलेको नयाँ सरकारले काम गर्न सक्छ सक्दैन त्यो अर्को पक्ष हो।
हजुर।
यसले सकेन भन्दा पनि तिमीहरू आउनु छैन होइन, फेरि अर्कै अझ तपाईँले कल्पना नगरेको शासन व्यवस्था आउँछ यहाँ। टाउके नेताहरूको पछाडि 100 जना मान्छे पनि छैन अहिले। कान यताबाट समाउने कि यताबाट, तपाईँले भन्नुभयो कान यताबाट समायो है यताबाट समायो भने हो नि, त्यससित के मातात्विक रूपमा रिजल्टमा फरक हुन्छ। 4 दिन 5 दिनपछि यो अध्यादेश पारित हुँदा संसद बोलाइन्छ, संसदमा सबै गएकै दिन प्रस्तुत हुन्छ। के को चिन्ता भयो तपाईँलाई? अर्काले भन्दै थियो नि म चाहिँ नि प्रधानमन्त्री नै हुन्छु भनेर। राजनीति स्टन्टलाई धेरै विश्वास नगर्नुहोस्। नक्कली वाइसिएल भनेर पैसा चन्दा उठायो भने 4 त लाग्यो नि, होइन भनेको छन्। यहाँ त कसले हो भनेको छन् हरेक आरोपमा। त्यो राष्ट्रपतिलाई अप्ठ्यारो पारेर विपक्षी दलको कुराहरू सुनेर राष्ट्रपति हिँड्नु पनि मलाई लाग्छ ठिक हुँदैन। राम्रो नियतले काम गरेकोमा गल्ती हुन्छ पनि सक्छ, त्यस्तोलाई चाहिँ नि नहेर्ने, अख्तियारले चाहिँ नि सबै काम चाहिँ नि बदनियतै राखेर गरेको जस्तो गरी मुद्दा लिएर जाने, ढुङ्गा फोरेर पाइप बोकेर देश विकास हुने भए त बडा जस्तो विकास भइहाल्थ्यो होला नि। चन्दा उठाएर विदेशबाट चन्दा उठाएर ल्याएर दुईवटा पार्क बनायो भन्दा पनि विकास हुने भए त त्यो सरकारले त यस्ता त लाख गुणा बढी गराएको छ त। यो देशमा विकास गर्ने कर्ता भन्दा पनि मिडिएटर चाहिएको छ कि, विश्वासै छैन कसैप्रति।
हो।
प्रचण्ड, बाबुराम, बादल बचेको नि महाराजा वीरेन्द्र कारणले हो।
कार्यक्रममा हार्दिक स्वागत छ उपाध्यायज्यू।
हजुर नमस्कार।
अहिले अध्यादेशकै विषय चर्चामा छ। राष्ट्रपति रामचन्द्र पौडेलले दुईवटा अध्यादेशलाई जारी गर्नुभएको छ भने अरू छलफलको क्रममा रहेका छन्। जहाँसम्म अध्यादेशलाई लिएर विपक्षीहरूले राम्रै मसला बनाए, अब प्रचण्डले हेरौँ शीतल निवासले के गर्छ भनेर उहाँले भन्नुभएको छ। विपक्षीहरूले त संयुक्त हस्ताक्षर गरेर अध्यादेश ल्याएको विषयमा हामी यसको चाहिँ प्रतिकार गर्छौँ, हामी यो राष्ट्रपतिले यसलाई रोक्नुपर्छ भन्ने विषय आयो। तपाईँले कसरी हेर्नु भएको छ?
अरू अध्यादेश सम्बन्धमा त्यति भएन, एउटा यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा त्यो कानुन संसदले पठाएको कानुनलाई पनि राष्ट्रपतिले फिर्ता पठाएर पुनर्विचार गर्नु भनेर पठाएको भन्ने आएको छ विधेयक फिर्ता।
हो।
त्यो जस्तै सेम उसमा अध्यादेश आएको छ। त्यस कारण चाहिँ नि हिजो त्यो विधेयकलाई फिर्ता पठाउने, अहिले यो अध्यादेशलाई संवैधानिक परिषदको खास गरी अहिले महत्त्वपूर्ण छैन, अरूभन्दा संवैधानिक परिषदै महत्त्वपूर्ण छ कि होइन। त्यो विधा उसलाई चाहिँ नि राष्ट्रपतिलाई गाह्रो भएको जस्तो छ। तर राष्ट्रपतिलाई तैँले गर्नुहुन्न यो गर्नुहुन्न भन्ने लोकतन्त्र पद्धतिमा राष्ट्रपति अथवा हामीले राजालाई पनि अधिकार हटाएर राष्ट्रपति ल्यायो नि त होइन। त्यसमा अब राष्ट्रपतिलाई सक्रिय बनाउनु भनेको अब राष्ट्रको राष्ट्राध्यक्षलाई चाहिँ नि फेरि द्वैत शासन चलाउनेतिर उकासेको हुन्छ। जे राजनीतिक मुद्दालाई राजनीतिक तौरले संसदमा गइहाल्छ, अध्यादेश पास भए पनि संसदमा जान्छ, संसदमा बहस गर्ने, राजनीतिक मुद्दा बनाउने, जनतालाई सचेत गराउने, फेरि चुनाव त फेरि पनि आउँछ भन्ने किसिमको जानु नै बुद्धिमानी हुन्छ।
हो।
त्यो राष्ट्रपतिलाई अप्ठ्यारो पारेर विपक्षी दलको कुराहरू सुनेर राष्ट्रपति हिँड्नु पनि मलाई लाग्छ ठिक हुँदैन। हामीले धेरै राष्ट्रलाई एकदमै घातै हुने अप्ठ्यारो पर्ने कुराहरू रहेछ भने हो, होइन भने त्यस्तो कामहरू गर्नु हुँदैन भन्ने चाहिँ नि मेरो दृष्टिकोण छ।
जहाँसम्म सरकारले ल्याएका अध्यादेशहरू चाहिँ कस्ता छन् उपाध्यायज्यू?
अहिले सबै पढ्न पाएको छैन, दुईवटा हेरेँ।
जनहितको लागि ल्याइएको अध्यादेश भनिएको छ।
एकदमै सबै अध्यादेश चाहिँ नि जनहितको लागि, कुनै राजनीतिक स्वार्थ सिद्धिको लागि आएको चाहिँ छैन है। यो पपुलर त भइहाल्छ सरकार, यसलाई फेरि कानुन भनेको एउटा साधन मात्रै हो, त्यो कानुनले आफै काम गर्दैन, यसलाई कार्यान्वयन गर्ने क्षमता, राज्यको काम कार्यान्वयन गर्ने समय, सरकारलाई प्राप्त हुने समय, फेरि संसद छ, मिडिया छ, सबैको कुराहरूलाई पनि सुन्दैन भने कार्यान्वयन गराउन पनि धेरै बाधा पर्न सक्छ।
अहिले नै कुनै कानुनी संरचना बन्न साथ सब कुरा सकियो, सब कुरा बन्यो भन्ने कुरा मलाई लाग्दैन त्यस्तो केही। अब दुईवटा मैले हेरेँ होइन, अब सहकारीको बारेमा र सार्वजनिक खरिद।
एउटा सहकारी सम्बन्धी अध्यादेश, अर्को सार्वजनिक खरिद हो।
सहकारी सम्बन्धमा धेरै गहिराई नहेरे पनि सरकारी पीडितहरूले पैसा पाउनुपर्छ भन्ने पनि त्यो लगेर गएको छ, त्यो ठिक छ। त्यसमा चाहिँ अरूलाई सरोकार पनि भएन होइन, त्यसमा विभिन्न दाउपेच भित्रभित्र कानुनी कुराहरू होलान्, त्यो ऐन हो, फेरि नियम बनाउनु पर्ला। यो त अध्यादेश भने ऐन हो, नियम बनाउने कार्यविधि बनाउने काम फेरि बाँकी नै छ कि अहिले।
हो।
त्यस्तै चाहिँ नि यो अर्को सार्वजनिक खरिद चाहिँ ऐन संशोधन हो। ऐन संशोधन भयो नियम पनि संशोधन गर्न परिहाल्छ, नियम त सरकारले बनाइहाल्छ नियम। अनि सार्वजनिक खरिद ऐन चाहिँ नि ज्यादै नै जटिल, ज्यादै नै गाह्रो, कार्यान्वयन गर्न पनि नहुने, यसलाई छल्ने विभिन्न बहाना र यसलाई कार्यान्वयन गर्ने सरकारी कर्मचारीहरू छन्। सरकारी कर्मचारीको क्षमता विकास, उस कुनै नयाँ तौर तरिका अथवा ऊ चाहिँ नि सुरक्षित भएर ढुक्क भएर काम गर्ने वातावरण नभएर उसले सानो काम एउटा निर्णय गर्न साथ अख्तियारले छापा हान्ने, मुद्दा लगाइदिने, धेरै कुरा गरिदिनु भने कर्मचारी केन्द्रबिन्दुमा त्यो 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 ऐन कार्यान्वयन गराउने केन्द्र को हुन् भन्दा कर्मचारी हो कि। कर्मचारीहरू अहिले एकदमै मनोबल गिरेको छ होइन। अब कुनै काम गर्यो कि अब जवाबदेही नदिने, राज्यले सरकारले संरक्षण पनि नगर्ने, राम्रो नियतले काम गरेकोमा गल्ती हुन्छ पनि सक्छ, त्यस्तोलाई चाहिँ नि नहेर्ने, अख्तियारले चाहिँ नि सबै काम चाहिँ नि बदनियतै राखेर गरेको जस्तो गरी मुद्दा लिएर जाने, कसैलाई मुद्दा हालिदिनु पऱ्यो भने बदनियत देखाइदिने, कसैलाई जोगाउनु पऱ्यो भने त्यसले मुद्दै नहाल्ने, सिलेक्टिभ प्रोसिक्युसन भनौँ न। अब मन्त्रीहरू देख्यो कुन मन्त्री कुन दलको छ भने मुद्दा नहाल्ने, अर्कोलाई देख्यो हाल्ने, यस्तो गरेको हुनाले यो जस्तै कानुन बनाए पनि कार्यान्वयन पक्ष चाहिँ यही हो। कार्यान्वयन पक्षमा कुनै कल्चर चेन्ज भएको पनि छैन, कुनै ज्ञान चेन्ज भए पनि छैन, कुनै कर्मचारी अथवा कसैलाई चाहिँ के न के के न यस्तो जोखिम लिएर काम गर्ने ठाउँ छ भने उसले जोखिम चाहिँ के हेर्नु पऱ्यो भने उसले जोखिम लिँदाखेरि त्यसले तलब पारिश्रमिक सुविधा पनि त पाएको हुनु पऱ्यो नि। त्यो चाहिँ नि भिखारीलाई दिने जस्तो तलब छ, दुई चार खाना पुग्ने, बालबच्चा पढाउनु पुग्ने तलब छैन। अनि तपाईँ के ठान्नु भने अमेरिकामा जस्तो सिङ्गापुरमा जस्तो प्रभावकारिता हुनुपर्छ कर्मचारी भन्ने आग्रह गरिन्छ, त्यो पनि छ। अब काम गर्न पाएको छैन, मुद्दा खेप्न जाऊ होइन, तेस्रो कुरा के मुद्दा त खेप्न, काम गरिरहेको गर्दाको वारदातमा हुँदा हुँदा पो समातेर काम गरे भए हुन्थ्यो।
हो।
8 वर्ष 10 वर्ष 15 वर्षपछि कहाँ कहाँ खोतलेर त्यति मात्र हेर्नु, उसको नाता गोता सबैलाई बदनाम गराएर देश विदेश गएका छन्, नाति पनातिलाई बदनाम गराएर मिडियामा मिडिया ट्रल गरेर लेखाएर मान्छेको अनुहार परिवार सबैको व्याख्या गर्दा हिँड्दा यो माहौल त तपाईँलाई हेर्नु भने राज्य त लगभग यो राज्य छैन, यो समाज हाम्रो सुरक्षित भएर मात्रै पूर्ण रूपमा फेल छ क्या।
हो।
त्यस्तोमा तपाईँ गर्दै हुनुहुन्छ। मैले यो सरकारको कुरा भएन, सब प्रवृत्ति यस्तो के परिवर्तन भयो मैले खासै देखिनँ कि अहिले दुईवटा हेर्दा। अरू अब संवैधानिक परिषदले संवैधानिक पदाधिकारी नियुक्ति गर्ने हटाउने कुराहरू छ, त्यो त अब लगभग लगभग 2-3 ठाउँ खाली हुन थाल्यो। एकचोटि त खाली भएर पनि कैयौँ वर्षसम्म नियुक्ति गर्न नसकेको पनि थियो, त्यहाँ त्यो पनि धेरै गर्दैन, एउटा त्योभन्दा निमित्तले काम गर्छ, काम गरिरहेको छ नि, त्यो पनि हामीलाई ठुलो कुरो भएन। अर्को कुरा तपाईँ हेर्नुभयो सम्पत्ति विवरणमा फँसेको छ क्या फेरि।
हो।
त सम्पत्ति विवरण भन्न साथ तपाईँको अब मेरो भयो, मेरो छोरा कहाँ के छोरी कहाँ के गइसक्यो, तपाईँ दुनियाँ उसलाई सोधिरहनु भने उसले अपमानित हुन्छ नि। अर्कैको विदेशको नागरिक होला होला, केही कुरा चाहिँ नि उसले लिएको नलिएको भन्ने गौण किन सोध्ने उसलाई?
हो।
मलाई सोद्धा जति सोध्ने, मेरो अरूकोलाई किन सोध्ने? तपाईँ घटना भएछ, लेनदेन भएछ भने सरकारले आफ्नो आन्तरिक च्यानलबाट पत्ता लगाएर गर न, अख्तियार छँदैछ, सम्पत्ति शुद्धिकरण छँदैछ, सिआइबी छँदैछ, सिलेक्टिभ थाहा भइहाल्छ नि तपाईँलाई। अब दुनियाँ सबलाई पनि पुरा सञ्जीवनी पहाडै बोकेर लान्छु भनेर काम गरेपछि कसले तपाईँको यस्तो मामलामा काम गर्छ भन्नुहोस् त? हिजो गरेकोलाई त यस्तो छ, आज कसले गर्छ? फेरि यो एक दिनको कुरा निरन्तर रूपमा गरिरहनु पर्ने हुन्छ। आज भर्ना हुने कर्मचारीको पनि भोलि गर्न पर्यो।
हो।
अनि यो अहिले त कस्तो भयो भने अहिले यति वर्षदेखि यति वर्षको अगाडिको भनेर मात्र पाइन्न होइन। अब गएर 47 सालसम्मको गर्ने दुई चरणमा भन्यो, अनि यो 83 सालपछिको के गर्ने त, वैशाखदेखिको के गर्ने त, नगर्ने भनेपछि के भने यो नियमित प्रक्रियाले गर्नुपर्छ मेरो भनाइ हो कि नियमित प्रक्रियामा कसलाई हाल्ने? हामी कर्मचारी त सबैले आफ्नो सम्पत्ति विवरण बुझाइसकेका छन्, त्यति हेरे भइहाल्छ नि।
हजुर।
म के भने के सक्ने काम गर्ने काम यो देशमा बसेर माहौल बनाउने कुराहरूमा पो लाग्ने हो राज्य भनेको, सरकार भनेको। तपाईँ जहिले जे पनि तपाईँ शङ्काको घेरामा बदलाको बेला हिजो को कोले सडकमा के के भन्छ त्यो भने त्यो त दृष्टिकोण राज्य हाँक्ने दृष्टिकोण भएन नि। मैले अहिले माहौल क्रिएट गर्दैन कि भिजन अगाडि पो बढ्न प्रश्न गरेर हिजो के के कसो कसो त्यसैमा लुटपुटेर बस्नुहुन्छ जिन्दगीभरि।
अगाडि बढ्ने के हो? केही कुरा बाधा छन्, बाधालाई हटाउनुहोस्, त्यो हो। अब अवरोध छ, कानुन ठिक छैन, संविधान ठिक छैन, लाग्नु यता।
हजुर।
खर्च बढी भयो, खर्च घटाउनुहोस् होइन। अब खर्च गरियो मन्त्रालय घटाउनु बढाउनु खासै पैसा खर्च तल बढी हुँदैन कि, त्यो हल्ला मात्रै गरेको थियो। यहाँ चाहिँ 100वटा मन्त्रालय, अब 10-10वटा मन्त्रालय, 7 जना 70वटा मन्त्रालय त प्रदेशमा छन्। के को यहाँ चाहिँ 17 मन्त्रालय कि 21 मन्त्रालय, 21 थियो, 17 के हुन्छ यसले, 15 गराउँछ के हुन्छ यसले? यहाँ 70वटा मन्त्री प्रदेशमा केही भएन होइन। 500 सांसद छन्, यहाँ के सांसदको 300 सांसद।
हो।
कहिलेकाहीँ के हुन्छ भने तपाईँ अगाडि भविष्यमुखी हुनु पऱ्यो कि है, यो विगतमुखी भयो कि सबै। त्यो अहिले अब फेरि होला भविष्यमुखी बन्दै होला, कार्ययोजना बन्दै होला, तर मलाई के जनताले अनबोर्ड लिनु पऱ्यो, विथ पिपल हुनु पऱ्यो। डेमोक्रेसी त के भने बाई पिपल, फर पिपल होइन, and of people, not only that, with people. पिपललाई साथ लिनु पऱ्यो कि, पिपललाई कसैले व्याख्या गरिरहेको छैन। आर्मी हो र कमान्ड गर्ने, फ्याट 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 गर्ने पिपल हो नि। डेमोक्रेसीमा त हरेक कुराको थाहा हुनु पर्ने। अब अध्यादेशमा के गएको छ भन्ने कुरा बाहिर आउँदैन।
यहाँ त के कुरा छ भन्दा पनि अध्यादेश संसद छोडेर अध्यादेश किन लिएर आयो, पुरानै प्रवृत्ति भयो भनेर यहाँ त विरोधका स्वरहरू छन् नि त।
त्यो पनि वाहियात त्यो
विपक्षीहरूले त दह्रो विरोध, अब हर्क साम्पाङ पनि विरोधमै छन्।
विपक्षले कहिले समर्थन गरेको छ, कहिले कुनै लोकतन्त्र विपक्षको समर्थन अपेक्षा नगर्नुहोस्। कुरा त्यो भित्र के कुराको विरोध, प्रक्रियाको विरोध हो भने प्रक्रिया त कामै गर्दैन, संसदले कामै गर्दैन। तपाईँलाई कसले रोकेको थियो आजसम्म कानुन संशोधन गर्न सक्नु भने? नियामती ऐन त 2072 साल 72 सालमा संविधान बनेको आजसम्म किन शिक्षक ऐन किन भएन, गर्नु भएन? कुन ऐन चाहिन्छ? अब करिब करिब 150-200 ऐन त बिचरा दिन्छ संसदमा, संसद भङ्ग भइसक्यो, अर्को संसद बन्यो।
हजुर।
75 सालदेखिको ऐन त्यहीँ छ, 75 सालदेखिको विधेयक अड्केर बसेको छ। तपाईँ दफावार छलफल भन्नुहुन्छ, समिति भन्नुहुन्छ होइन, त्यसपछि तपाईँ एउटा ऐन संशोधन गर्न यहाँ चाहिँ 200-300 ऐन संशोधन गर्नुहुन्छ, एउटा ऐन संशोधन गर्न तपाईँलाई 2 वर्ष लाग्छ। तपाईँ यसरी काम गर्ने भने त के को सरकार कति वर्षको हो? 5 वर्षको सरकार हो, 1 वर्षमा सबै सकाएन भने त सरकार हुनु र नहुनुको अर्थ छैन। 4 वर्ष त काम गर्न दिनु पऱ्यो नि। यस्तो त्यहाँ पद जाहिर खान गएको हो र जे जस्तो जस्तो कानुन संविधान नियममा खचक्क बसौँ, त्यो गरे भए हुन्छ नभए हुन्छ भनेर जाए हो राजनीति। विपक्षी दलको कुरा होइन, त्यो कन्टेन्टमा बहस गर भने मेरो भने हो कि भौतिक बहस गर्नु न के तपाईँ प्रक्रिया अब त्यो बालका खाल निकाल्नुहुन्छ? तपाईँले गर्ने बेलामा 30 वर्षसम्म केही गर्नु भएन, सुकुम्बासी समस्या समाधान गर्दै भए आज उसले बुलडोजर चलाउनु पर्दैन थियो नि त।
हो।
तपाईँले सुकुम्बासी समस्या होइन, सुकुम्बासी विकास नीति बनाउनु भयो, सुकुम्बासी थप्दै जाने, बढाउँदै जाने र देशभरिको मान्छे बोलाएर काठमाडौँ कब्जा गर्ने, आन्दोलन गर्ने, विद्रोह गर्ने, यो गर्ने, ग्रुप गर्ने, प्रदूषण बढाउने, अपराध बढाउने, तपाईँको के कुरा गर्नुभयो त हिजो? त्यो केही नगरेको हुनाले तपाईँलाई यसरी फालियो कि अब तपाईँले कराए चिच्चा अय्या साँच्चै तपाईँलाई चोटै लाग्यो भने मान्छेले दया गर्न छोडे कि हेत फटाहरू भन्न थाले। हारेकोमा चुनावमा हार जित हुन्छ, पहिलो दल हुन्छ, कहिले दोस्रो दल हुन्छ, भइरहेको। त्यसमा आजसम्मको चुनावमा मान्छेले चुनावमा हार जित चाहिँ नर्मल लिएको छौँ, तर मोरलै खस्किएर खत्तम हुने, नैतिक बलै ताकतै सकिएको चुनाव हो यो।
हजुर।
यो हार हार होइन भोटको, नैतिक हार हो, एजेन्डाकै हार हो, तपाईँको आजसम्मको कर्तुतहरूको हार हो। त्यस कारण अब उत्थानै हुन नसक्ने स्थितिमा बसेका छन्, राइज गर्दैन तिनीहरू। जति उफ्रायो भने ठिक छ, अहिलेको नयाँ सरकारले काम गर्न सक्छ सक्दैन त्यो अर्को पक्ष हो, यसले सकेन भन्दा पनि तिमीहरू आउनु छैन होइन, फेरि अर्कै अझ तपाईँले कल्पना नगरेको शासन व्यवस्था आउँछ यहाँ।
हजुर।
विपक्षीहरूलाई मेरो प्रश्न, तपाईँ चिच्चाएर मान्छेमा उगासेर तपाईँले हिजोको जस्तो तपाईँहरूको दमै छैन, त्यही भएर त चुनावमा जितिहाल्नुहुन्थ्यो नि तपाईँहरू। कमसेकम त केही साइजेबल के भन्छ अङ्कमा संसदको उपस्थिति अलिक गरिमामय उपस्थिति हुन्थेन, तपाईँको बेइज्जतीपूर्ण उपस्थिति छ।
अनि काङ्ग्रेसले पनि अब पहिला चाहिँ काङ्ग्रेसका चाहिँ सभापति गगन थापाले रासोपाले पहिला चाहिँ ढाँट्यो, अहिले हेप्यो पनि भन्दै हुनुहुन्छ नि फेरि।
अब भाइ जेसुकै होस् न, राजनीतिमा प्रतिपक्षहरूले आफ्नो आफ्नो हैसियतले हिँड्ने हो कि कसले हेप्यो कसले मान गर्यो भनेर हिँड्ने हो भने के? लोकतन्त्र बलियो हुन प्रतिपक्ष पनि बलियो हुनुपर्छ भन्ने मान्यता त लोकतन्त्रको विकासै गर्दैन के। यति कमजोर बनाएको किन बनाएको भने तिमीहरू त 3 दशकदेखि हालिमुहाली गरेर बसेर तिमीहरूलाई किन कमजोर भएन? यो रासोपाले कमजोर बनाएको होइन नि, तपाईँहरूले जनताले तपाईँहरूलाई कामै छैन भनेर फालिदिएको हो नि त। जनतालाई गुनासो गर्नुहोस्, के को हेप्ने र नहेप्ने?
जनताले त भने जनताले त तिमीले जे मन लाग्छ गर है, मैले तिमीलाई चाहिने जति चाहियो ब्रह्मास्त्र दिएँ भनेर पठाएछ त गर्ने हुन्छ। अब के त के गर्नुहुन्छ? आन्दोलन गर्छु, क्रान्ति गरेर सत्ता पलट गर्नुहुन्छ? अब के गर्नु? चुनाव गराउन सक्नुहुन्छ? मध्यावधि रोक्नु होला अप्ठ्यारो पारेर, अप्ठ्यारो भयो अप्ठ्यारो पर्छ। अध्यादेशको अध्यादेशमा चलिहाल्छ नि देश। कानुन पनि चाहिएको छैन, संविधान पनि चाहिएको छैन। यही पनि चलेन भने मार्शल ल लाग्ला, सैनिक शासन लाग्ला, इमर्जेन्सी लाग्ला। राज्यमा सत्ता हुनेको लहर तर तपाईँहरूले जे पनि त गर्नुभयो हिजो। त्यस कारण तपाईँको यो चिच्चाको के भन्नु भने अब जनतालाई साथ लिनलाई तपाईँले दुईवटा कुरा के भन्नु, तपाईँको नेतृत्व सबै चाहिँ नि रिटायर हुनु पऱ्यो कि पहिला। तपाईँकै भाष्यमा तपाईँको टाउको मात्रै गरेर तपाईँ टाउके नेताहरूको पछाडि 100 जना मान्छे पनि छैन अहिले। एउटा एउटा नेता जोड्नु पनि 100 जना, बरु हाम्रै मान्छे 10 1000 जना होला, उनीहरूको पछाडि मान्छे छैन कि। अनि कराएर के काम भने गगनका टाउको कराएर के काम? यिनीहरू सबै टाउको छैन, गिरी खतम भएको टाउको गगन भन्नुहोस्, विश्वप्रकाश भन्नुहोस्। अब तपाईँलाई बडो मुस्किलले अब कसो प्रतिपक्ष बनाएको छ।
हो,
अहिले एमाले र माओवादी मिलिदियो भने तपाईँ प्रतिपक्ष पनि सकिन्छ, प्रमुख प्रतिपक्ष पनि सकिन्छ, त्यो मिल्न केही पनि बेर लाग्दैन।
भित्रभित्र मिल्ने खालका चाहिँ कुराहरू भइरहेका छन् नि।
अनि प्रमुख प्रतिपक्ष भयो भने त उपस्थिति हुने भयो दर्दा हक पनि दुनियाँमा के देख्यो भने कम्युनिस्टहरू अथवा डेमोक्रेटिक फोर्स सत्तामा छ भने कम्युनिस्ट फोर्स पनि प्रतिपक्षमा भएको अलि राम्रो पनि हुन्छ कि। डेमोक्रेटिक फोर्स सत्तामा छ, डेमोक्रेटिक फोर्स प्रतिपक्षमा कुनै मजै आउँदैन त्यहाँ खेलमा पनि। जर्सी पनि फुटबल खेल्दा एउटा कालो एउटा रातो गर्छ नि, अनि यो खेल हुन्छ। एउटै रङको उस्तो उस्तै रङको हरियो हरियो अलि निल निल त्यो त खास मजा आउँदैन नि। त्यस्तो पनि हुन्छ हुन त देशको अनुसारको। यही त मजै आइरहेको छ।
तर जहाँसम्म अध्यादेश चाहिँ के उपाध्यायज्यू, सरकारलाई एउटा ब्लेम लगाइयो नि त, संसदै छोडेर अध्यादेश लिएर आयो भन्ने कुरा।
कसरी संसदमा लगिहाल्छ नि, 4 दिन 5 दिनपछि यो अध्यादेश पारित हुँदा संसद बोलाइन्छ, संसदमा सबै गएकै दिन प्रस्तुत हुन्छ। के को चिन्ता भयो तपाईँलाई? त्यसै पनि तपाईँको चल्नेवाला त छ, संसद चले पनि नचले पनि पास हुने यही हो। बहुमत छ, 2/3 बहुमत छ, तपाईँले फेल गर्न सक्नुहुन्न।
हो।
के गर्नुहुन्छ त अब? खालि यताबाट कान यताबाट समाउने कि यताबाट? तपाईँले भन्नुभयो कान यताबाट समायो है यताबाट समायो भने हो नि, त्यससित के तात्विक रूपमा रिजल्टमा फरक हुन्छ। प्रोसेसको कुरा गर्नुहुन्छ भने अहिलेसम्म 54 अध्यादेश त तपाईँहरूले 72 सालदेखि ल्याउनु भयो।
हो।
72 सालदेखि तपाईँले पनि 54 अध्यादेश ल्याएको र अध्यादेशबाट संवैधानिक नियुक्ति पनि गराउनु भयो, संसद पनि भङ्ग गराउनु भयो। संसद भङ्ग गैर कानुनी भने दुईचोटि अदालतले भन्दाखेरि तपाईँ पदमा कसरी बसिराख्नु भयो? नैतिकता रूपमा राजनीतिबाट रिटायर हुनु परेन? तपाईँले गरेको सारा कर्तुतहरूलाई चाहिँ नि कानुनले, संविधानले, अदालतले पनि गलत हो भन्ने सक्दा पनि तपाईँले जिम्मेवारी लिनुहुन्न, अझै पनि गल्ती भएको छैन, अदालतै गलत हो भन्ने जस्तो गरेर व्याख्या गरिरहेछ नि त। अनि जे पनि राजनीतिक मुद्दालाई अदालत पुर्याइदिने कि तपाईँले राजनीति किन गरेको? तपाईँले राष्ट्रपतिले सबै राजनीति सल्झाइदिने भए अदालतले सुन्दा तपाईँले गरेको राजनीति के को लागि हो? तपाईँ दल दल बसेर गर्नुहोस् न, संसद बोलाउनुहोस् न। अब संसद मान्दैन भने विशेष अधिवेशन बोलाउन सक्नुहुन्छ नि तपाईँले, बोलाउनु यही मुद्दा गर्ने अख्तियार अधिवेशन त राष्ट्रपतिले दिनै पऱ्यो नि, विशेष अधिवेशन बोलायो भने दिँदैन। गर्नु चाहिँ केही छैन, अर्कालाई दोष दिएछ विचार, त्यो राष्ट्रपतिलाई दोष दिएछ, अदालतलाई दोष दिएछ, राजनीतिक मुद्दा छ।
हो।
साँच्चै भन्नु भने राजनीतिक मुद्दामा अदालत जाने हो, जनतासित जाने हो। कोही पनि
उहाँहरूको धङधङ्गी के हो त? प्रचण्डले सरकारले लोकतन्त्रको खिलाफमा कदम चाल्यो, अब शीतल निवासलाई हेर्न बाँकी छ, आफैले बोलाइसकेको संसद स्थगित गरेर अध्यादेश ल्याउने विधि गलत छ भन्दै हुनुहुन्छ उहाँ।
प्रतिपक्षले भनेकोमा कुरै ठुलो कुरो भएन। तपाईँले गलत छ भनिरहनु, हामी ठिक छ भन्छ, गर्दै अगाडि बढ्छ त। सके गर्नु, नसके हारे, तपाईँले सकेको भए सत्ता छोड्नुहुन्थ्यो त। प्रचण्डजीले 4-4 5-5 चोटि
उहाँ त अध्यक्ष छाडे पनि पलायन हुन्न, देशमा अझै ठुलो एउटा उथल पुथल ल्याउन मन छ भन्दै हुनुहुन्छ त प्रचण्ड।
चाहना त सबैको होला, मेरा पनि छ उथल ल्याउन सकिएको छ, अस्ति चुनाव ल्याए भइहाल्थ्यो नि, 25वटा दल मिलाएर टुवा पर्नुभयो, तपाईँले पत्ता छ भन्नु ठान्नु भएको छ
उहाँको यो धङधङ्गी के हो त? अझै पनि एउटा ठुलो उथल पुथल ल्याउन मन छ, अध्यक्ष छाडे पनि म पलायन चाहिँ हुन्न भन्दै हुनुहुन्छ नि त प्रचण्ड।
होइन? ढङ्ग के अरे हेर्नु त्यो होइन, अब उहाँले भन्न पाइन्छ कि अब यो त अस्ति अर्काले भन्दै थियो नि म चाहिँ नि प्रधानमन्त्री नै हुन्छु भनेर। राजनीतिक स्टन्टलाई धेरै विश्वास नगर्नुहोस्। ताकत तपाईँको ताकत जनता हो होइन। हिजो जस्तो हतियारै बोकेर म विद्रोह गरेर एकदम देशलाई गर्छु भन्ने कुरा उहाँहरू अर्को जेनेरेसनले
अनि प्रचण्ड बारम्बार यस्तो किन भन्नुहुन्छ उपाध्यायज्यू? तपाईँले देख्नु भएको छ नि त, उहाँले ठुलो क्रान्ति गर्न अझै मन छ पनि भन्नुभयो अगाडि, म भइन्जेल उथल पुथल भइरहन्छ भन्ने प्रचण्ड फेरि अझै एउटा ठुलो उथल पुथल ल्याउन मन छ भन्दै हुनुहुन्छ।
स्वभाव हो होइन। उहाँले इच्छा हेर्नु होला, उसले मन लाएर उथल पुथल हुने यो गरेर इच्छा हुने भए हुँदैन भयो, त्यो त मनोगत कुरा हो। इच्छा त होला नि, मनोगत कुरा वस्तुगत कुराले साथ दिनुपर्छ। वस्तुगत भनेको के हो भने देशमा परिवर्तन खोजे जस्तो तपाईँहरू सबैलाई रिटायर गरेको हो। तपाईँ अझै खालि के भने लोकतन्त्र छ, अरू देशमा भए थुनिदिएर राखिदिन्थे, अरू देशमा भए जस्तो बङ्गलादेशमा त ठुलो दल सत्ताधारी दललाई चाहिँ नि अवैध घोषणा गरेर चुनाव त भाग लिन्थेन, त्यो चाहिँ नेपालमा गरेको छैन, गर्न सक्थ्यो। त्यत्रो मान्छे मारेपछि त्यो दुईवटा दललाई अवैध गरिदिन सकिन्थ्यो कि चाहेको भए। हेर्नु होला यहाँ सेना अदालत पाकिस्तान बङ्गलादेशभन्दा धेरै स्वतन्त्र छन्, सक्षम छन् के विद्वान छन् म भन्दिनँ, तर होइन यसलाई राजनीतिकरण धेरै गरे, सेनामा त भएको छैन, अदालत भएको कारणले यहाँ दाबी भइरहेको छ। जे कुरा गरे पनि अदालतले राम्रै निर्णय गरे पनि राजनीतिक कलरको कारणले मान्छेले दोष दिन थाले के। त्यो अदालतलाई सच्याउने राम्रो तरिकाले लाने बाहिरले चिच्याएर होइन कि अदालतभित्रैबाट सच्चिनु पऱ्यो कि कुनै पनि चिजमा। मलाई यो हेरिरहेको छु, तपाईँले 3 दशकदेखि बनाएको देश कस्तो हो, जहाँ तपाईँले बनाएको देशप्रति, प्रणालीप्रति, राजनीतिक व्यवस्थाप्रति, जनताको अभिमतप्रति तपाईँलाई विद्रोही मात्रै मनमा कुरा आउँछ कि। एकछिन त शान्त भएर बस्नु नि त। तपाईँले सक्नु भएन भन्दैमा तपाईँको ठेका त होइन होला, अर्कोले गर्ला नि त। तपाईँले त गर्न सक्ने गरिहाल्नु भयो भने मेरो सबैलाई है यो फेरि पुरानो नेताहरूले सबभन्दा देशको समस्या यी पुरानो नेताहरूले आफ्नो पदबाट जिम्मेवारी लिएर नअट्नको कारणले भएको यो। अझै तपाईँ चिच्याउनु अझै कडा चाहिँ नि जनता विरुद्ध तपाईँको विरुद्धमा आवाज गर्छन्, तपाईँको पक्षमा कोही पनि गर्दैन। तपाईँहरू सबैको कारणले हर्कले तपाईँहरूलाई पनि घुमाइदियो 7 सिटे, हरेक दिन उपस्थिति भर्कको छ, अरूको छैन अहिले प्रतिपक्षको रूपमा। किन भयो त्यस्तो?
हो।
तपाईँहरूले भ्याकुम क्रिएट गर्नुभयो, त्यहाँ त्यो त्यसरी आएको छ। उसले ठिक गरेको छ त मैले भनेको छैन, ठिक गरेको त भन्नै भनेको छैन कसैले पनि। ढुङ्गा फोरेर पाइप बोकेर देश विकास हुने भए त बडा त्यस्तो विकास भइहाल्थ्यो होला नि। चन्दा उठाएर विदेशबाट चन्दा उठाएर ल्याएर दुईवटा पार्क बनायो भन्दा पनि विकास हुने भए त त्यो सरकारले त यस्ता त लाख गुणा बढी गराएको छ त। मेरै जीवनमा 6000 झोलिङ पुल बनाएँ, 40,000 किलोमिटर सडक बनाएँ, देशभरि घरै घरमा टोयलेट भयो, खुला दिशामुक्त भयो मेरै बेलामा। काठमाडौँमा तपाईँको हाहाकार थियो, मान्छे 7 करोड लिटर थियो, 28 करोड लिटर पानी भयो। तपाईँले देशबाट चार्ज लगाइदिएको छ, तर मलाई होइन, खासमा अरूलाई छ चार्ज त। तर एउटा राम्ररी यो यहाँको पानी खुवाउने मान्छेलाई यहाँ काकाकुल, यहाँ प्रधान न्यायाधीश, न्यायाधीश, सेनापति, सरकार, प्रधानमन्त्री सबैले खान पाएको होला नि मैले कारणले, अनि मै नै दोषी हुन्छु। तपाईँ त्यस्तोमा पनि काम गर्ने मान्छे छन् क्या देशमा,
हो।
त्यस्तोको बावजुद काम गर्ने मान्छे छन्, त्यसरी देश टिकेको छ नि। त्यो नेताहरू कारण टिकेको छ भन्ने ठान्नु भएको छ यिनीहरूले। नेताको कारण समस्या सिर्जना गर्ने। नेपालमा राजनीति कहिले पनि अग्रगामी भएन, प्रतिक्रियात्मक राजनीति चलिरहेको छ। त्यही डर छ कि अहिलेको सरकार पनि प्रतिक्रियात्मक जानु त लागेन, मलाई डर लाग्न लागिसक्यो। अब कुनै होपै देखाउने मान्छेहरू छैन कि। हिजोको घटना हो त, कुडा करकट त सफा गर्नु पर्यो, कुचो त लाउनु पर्यो, त्यहाँसम्म हामीलाई ठिकै छ कि कुचो नलाई कुडा करकट सफा नगरेर त नयाँ निर्माण हुन्छ त्यहाँसम्म। त्यो त हिजो पनि त्यस्तै भन्थे। अगाडि भिजनरी देखाउनुहोस् भनेको अगाडि देखाउनुहोस्,
उहाँहरू त अब अगाडि जाने भन्दा पनि आन्दोलनमा जाने जस्तो देखियो नि त। प्रचण्डले भनेअनुसार एउटा ठुलो क्रान्ति र आँधीबारी ल्याउन मन छ, यसलाई नेगेटिभ अर्थमा नबुझ्नु होला भने पनि उहाँहरू आन्दोलनमा जाने जस्तो तयारी देखियो।
अनि गएर के हुन्छ त्यो तपाईँको एकछिन है हेर्नुहोस्, अफगानिस्तानतिर के छ भने 9 वर्षभन्दा मुनिको केटीलाई पनि बलात्कार गर्न गरेमा, ठुलो मान्छेले बलात्कार गरेमा केही हुन्न, त्यो गरिबले गऱ्यो भने सजाय हुन्छ, कानुनी छ त्यहाँ। त्यस कारण बलात्कार गर्न पाइने भनेपछि सब एकजुट छन् कि केटा मान्छे। भन्नु तपाईँलाई चोरी गर्न पाइन्छ, सरकारी जमिन हडप्न पाइन्छ, नदी कब्जा गर्न पाइन्छ भन्नुभयो भने त्यहाँ त सबै लुटेर खाने भइहाल्छ। त्यो त अलिकति सङ्गठित जस्तो झुन्ड त बढ्ने भयो नि। त्यस्तो काम गर्ने नैतिक हो? तपाईँ सत्तामा भयो भने त्यस्तो काम गर्न दिनुहुन्छ? उच्चाले ठिक छ, मान्छेको भिड ल्याउनु भयो, के अप्ठ्यारो पर्ला, तर के भिडैले देश चलाउनुहुन्छ? अब चुनाव काम छैन, कानुन नियम केही काम छैन। भिड भएपछि कानुन नियम संविधान चुनाव केही पनि अर्थ छैन भन्ने हो। त्यो धन्दा त किन बसेको? काम गर्न दिनुहोस् 5 वर्षलाई, जनतालाई सूचित गरेर काम गर्न नरोक्नुहोस्, सूचित गरिरहनु, विरोध। अनि चुनाव गरेपछि देखाइदिनु न, लोकतन्त्र यही त होला, चुनाव त होला नि लोकतन्त्रमा, अरू के गर्न सक्नुहुन्छ? संसदमा आवाज उठाउनुहोस्, आउँछ त्यो अध्यादेश। राष्ट्रपतिले किन फसाउनुहुन्छ, अदालतले किन फसाउनुहुन्छ? तपाईँ फेल भइरहेको के? तपाईँहरू फेल हुनुभयो, घरलमै एउटा चाहिँ चकनाचुर सिसा फुटे जस्तो, अब तपाईँ अझै उफ्रिनुहुन्छ,
अझै ठुलो क्रान्ति गर्ने र आँधीबेरी ल्याउने गरी गर्नुपर्छ भन्नुहुन्छ।
के हुन्छ? के क्रान्ति? 10 वर्षको तयारी, बन्दुकै बोकेर, सेटेलाइट फोन बोकेर भएको क्रान्तिको ताहविका दियो भयो। अनि युवा मान्छ भनेको लाटागाडा ठग जग्गा कब्जा गर्नेको नैतिक बल कस्तो होला? त्यसको बलमा तपाईँ गर्नुहुन्छ, भेडाको झुन्ड लिएर आएर चाहिँ तपाईँ चलाउनुहुन्छ देश। मैले गर्न पाइन्छ, जसले पनि भनिरहेको छ, यहाँ जसले पनि थर्काइरहेको छ, मिडिया छ त मिडिया कारणले हो कि चाहिँ तपाईँलाई भएको अर्थहीन छ। हेर्नुहोस्, नगर खाइरहेको छैन, बवाल गर्नुहुन्छ के हुन्छ? यही भएको व्यवस्था पनि जान्छ। अस्ति गइसक्यो, तपाईँलाई थुनिसकेको थियो। यदि सेनाले तपाईँहरूलाई नगरिदिएको भए सुरक्षित नगरेर मारिदिन्थ्यो। शेरबहादुरले त भन्यो मलाई कर्णेलले जोगाएको भनेर, ऊ त भागेर माधव नेपालको भित्रै संसद सिंहदरबार भागेर त्यो गढमा गयो होइन, राष्ट्रपति दौडेर भागेर गयो होइन हेडक्वार्टरमा, अनि कहाँ राख्यो भन्ने आजसम्म भन्दैन उनीहरू।
हो। हो।
भने के हो भने तपाईँले त मृत्युबाट पुनर्जीवन पाउनु भएको हो नि, कसको कारणले? सेनाको कारणले। अझै म भन्दैछु त्योभन्दा राजाको कारणले हो माओवादीमा त बचेको त, शेरबहादुर यो प्रचण्ड, बाबुराम, बादल बचेको नि राजा वीरेन्द्रको कारणले हो। होलरीमा पुरै कब्जा भइसकेको थियो।
हो।
गिरिजाले सेना परिचालन गर्न भनेर गोविन्दराज जोशी गृहमन्त्री थिए होइन, सेना परिचालन गर्न राजालाई भन्न गएको, अब त्यहाँ घेर्नै हान्ने, अब यही उपाय। राजाले उनीहरू त नेपाली नागरिक हुन् नि, अङ्ग्रेजीमा बोले, उनीहरू पनि त नेपाली नागरिक हुन्, नमानेको कारणले गोविन्दराज जोशीले राजीनामा दिए होइन, भएन, त्यसो यिनीहरू बचेर गएका।
हजुर।
यस्तो जिन्दगी भइसक्यो कि अबको अगाडि जिन्दगी ठिक छ,
तर उहाँहरूमा अझै चेता आएको देखिन नि त उपाध्यायज्यू, अझै क्रान्ति गर्ने, आँधीबेरी ल्याउने, उथलपुथल गर्ने।
चेत आउँदैन। भाँडमै जाए भाँडमै जाए यस भाँडमै जाए जनता, म चाहिँ नि मेरो बाहेक जिद्दी बाहेक केही पनि हुन्न, बाहेक केही पनि छैन। मर्न त एउटा जिन्दगी, मरिसकेको जिन्दगी, पटक पटक मरेको जिन्दगीको मलाई के छ भन्ने जस्तो भयो क्या, कसैपट्टि सरोकारै भएन।
अब नयाँ आएको विपक्षी दल त्यसका अध्यक्ष हर्क साम्पाङले बालेन शाहकै राजीनामा पनि माग्नु भएको छ नि त। यो चाहिँ के हो? अब नयाँ आएकाहरूले पनि यस्तो अध्यादेशमै विरोध छ, सुकुम्बासी समस्या व्यवस्थापनमै विरोध छ, इभन प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा दिनुपर्छ भन्ने विषयसम्म आयो। यसलाई कसरी हेर्नुहुन्छ?
यो भेरिएन्ट हो कि विपक्षी होइन कि त्यो हिजोको कुहिएको पनि भेरिएन्ट आएको थियो नि कोभिड भेरिएन्टहरू, यही भेरिएन्ट हो, कुनै नौलो भएन। हामीले किन उहाँहरूलाई
नयाँले त राम्रो काममा समर्थन, नराम्रो कुरामा खबरदारी गर्नुपर्ने हो।
हो समर्थन अग्रगामी सोच हुन, पश्चगामी सोच भयो कि? अग्रगामी होला भनेको त हिजोको पश्चगामी भन्दा पनि पश्चगामी, त्यसको लागि हामीले अर्को भेरिएन्ट खोजे होइन, हामीले फेरि के भने अहिलेको सरकारभन्दा पनि अग्रगामी भन्नु होइन, अहिलेको भन्दा पनि अब हामी त्यसको कम्पिटिसन,
विपक्षी भन्ने बित्तिकै विरोधका लागि विरोध हुने यो संस्कार।
त्यो त संस्कार भयो, त्यो त भन्यो भने भेरिएन्ट हो त अर्को संस्कार आउँछ, जिनमै त्यो छ क्या, बिउ नै त्यही हो। चार्ज लागेको छ लागेको छैन, तपाईँको नक्कली वाइसिएल भनेर पैसा चन्दा उठायो भने चार्ज त लाग्यो नि, होइन भनेको छन्, यहाँ त कसले हो भनेको छन् हरेक आरोपमा। हामी जस्तो अदालतले सफाइ दिएको त हो का हो गरेर हिँडेको छ, त्यो त लेखेको छ, बगैँचाको ठुला ठुला मिडियाले लेखेको कुरा हो, होइन होइन मान्छ कसैले। र चरित्र हेर्दा एकदम त्यस्तै लाग्छ, होइन होला होइन, तर स्वभाव हेर्दा त्यस्तो लाग्छ भने अहिलेको स्वभाव हेर्दा पनि त्यही लाग्यो। एक दिनमा मान्छे सच्चिने, एक दिनमा मान्छे बिग्रिन्न के, बिग्रिन पनि धेरै लामो कालक्रमबाट जानुपर्छ, सच्चिन पनि धेरै ठुलो मेहनत र अनुशासनबाट जानुपर्छ। हेर्नुहोस्, त्यस कारण मान्छे जे संस्कार हो त्यही हो। मैले महत्त्वै दिएको छैन के भनिरहेको छ, अझ तपाईँले सोधेको हुनाले मात्रै हो। त्यसैले मलाई
होइन, उहाँले त अब अध्यादेशको पनि विरोध गर्नुभएको छ, संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतन्त्र र जनमत विरोधी हरकत हो भन्नुभएको छ।
होइन त्यो सबको विरोध छ हो, कुनै कुनै समर्थन सुन्नुभएको छ? र विरोध गरेर राजनीतिमा चर्चा त तपाईँ चल्नु न, तपाईँले प्रभाव पार्न सक्नुहुन्न है। त्यही विरोधको राजनीति चलाउँदै गयो, चल्दै गयो नेपालमा। यो आज के भइदियो भने कसैले कसैलाई विश्वासै नगर्ने भएर गयो कि सबै भ्रष्ट, सबै अपराधी, सबै लुटेर त्यही भाषा निर्माण गर्दै गयो क्या सबैले। आजकल अहिले चाहिँ नि मान्छेले मैले नबुझेको कुरा जसलाई जसको लागि जसको हितको लागि जसको कल्याणको लागि राजनीति गरेको छु भन्नुभएको छ, त्यसका 90%ले तपाईँलाई गाली गरिरहेको छ भने किन राजनीति गरेको भने भात खान नपाएर गरेको? मैले होइन, तपाईँले राजनीति गर्दै मैले राजनीति गरिरहेको छु, तपाईँहरूको हितको लागि मैले राजनीति गरिरहेको छु भनेर लागिरहेको छु। तपाईँले नै मलाई गाली गरिरहेको छ भने जथाभावी, अनि मैले गरेको राजनीति किन हो, कसको लागि गरेँ भने मैले आफ्नो लागि गरेँ हो। त्यहाँ गएपछि लुट्छु खान्छु, आफ्नो चोर डाका फटा सङ्गठनमा केटाहरू छन् केटीहरू छन्, त्यसलाई चाहिँ पाल्नुपर्छ, त्यसलाई संरक्षण दिनुपर्छ भनेर राजनीति गरे जस्तो भयो नि त व्याख्या। किन गर्ने राजनीति? गरेर खान पाइहालिन्छ। कलाकार छ कलाकार, खेलाडी छ खेलाडी, समाजसेवा समाजसेवा गरौँ न। तपाईँ राजनीति गरेको भने के भने सबैको हित, सबैले तपाईँलाई मन त पराउनु पऱ्यो नि, कसैले मन नपराउनु, सबैले गाली गर्ने, अनि त्यसको लागि मैले राजनीति गर्ने, म तपाईँलाई सहयोग गर्छु भन्ने, तपाईँले मलाई गाली गरेर मैले तपाईँलाई किन सहयोग गर्ने, किन लागेको म तपाईँको उद्धार गर्न? दिनदिन तपाईँले मलाई यो मैले देखिरहेको छु कि यिनीहरूको सब ताल हेर्दा किन राजनीति गर्दै हुनुहुन्छ भने ओलीजीलाई यति गाली गर्थे, के को लागि राजनीति गर्नुभयो तपाईँ?
हो हो
त्यही जनताको लागि गर्छु भनेर आउनुभयो। तपाईँको दललाई, तपाईँको सङ्गठन, तपाईँको कार्यकर्ता, तपाईँको लुच्चा लङ्गडा फटाडो डाँकाहरूलाई संरक्षण गर्नलाई राजनीति गर्नुभएको, यस्तोमा किन राजनीति गर्दै हुनुहुन्छ? पेसेन्टलाई बिरामी छ, डाक्टरले पेसेन्टले तपाईँलाई थुक्छ गाली गर्छ भने तपाईँले त्यसलाई उपचार गर्दै बस्ने कि बौला हुनु पऱ्यो? बौलाको पनि उपचार गर्न पर्छ, त्यस्तोमा सहनु पऱ्यो। बौलाको डाक्टर सबभन्दा ठुलो डाक्टर हो। मैले डाक्टरमध्ये सबभन्दा बौलाको डाक्टर जति ठुलो डाक्टर, ठुलो खास रियल डाक्टर बौलाको डाक्टर, अरू डाक्टर अर्कै तरिकाले हेर्छन्, बौलाको डाक्टर हेर्नुपर्छ, महान डाक्टर हुन्छ। त्यति गाली खाँदा, त्यति थुक्दा, त्यति हात हाल्दा पनि ऊ सही भएर उसलाई चाहिँ उसैको उपचार गर्छ।
हो।
के हो त्यो हुनु पऱ्यो। म त अचम्म लागेको छु, यति अनपपुलर, यति गाली खान्छन् र उसले के भन्छ, देशको उद्धार गर्छु, जनताको उद्धार, तपाईँले जसको उद्धार गर्छु त्यसैले तपाईँलाई झबारेको हो कि भोटै दिएन तपाईँलाई।
अनि हर्क साम्पाङ चाहिँ किन यसो गर्दैछन् उपाध्यायजी? उनले सरकारले ल्याएको अध्यादेशमा पनि विरोध गरेका छन्, सुकुम्बासी समस्या व्यवस्थापन गरेको कुरामा पनि उनी खालि सुकुम्बासीलाई यस्तो गर्ने उस्तो गर्ने, गरिबलाई हेप्यो यो सरकारले भनेर सुकुम्बासीको पक्षमा उनी बहस गर्दैछन्।
संस्कार हो,
दिनमा लगभग आउँछ होला 100-200 वटा स्ट्याटस, त्यो पनि त्यस्तै खालकाहरू आइरहेका छन्। यो चाहिँ के हो?
संस्कार हो र यसलाई मानसिक रोग पनि हो, नार्सिसिजम भन्छ यसलाई। डाक्टरले देखायो भने क्लियरै भनिदिन्छ यसलाई नार्सिसिजम। हिजो के भन्थ्यो आज के भन्छ, के उल्टापाल्टा छ, आफू मात्र केन्द्रमा छ। 7 जना सांसद छ, 7 जनाले ठाउँ ठाउँ बोल्दै गयो, एउटै मात्र बोलिरहेको छ नि, अरूले पनि बोल्न पाइँदैन। कहाँ गए? अब दलमा छ, विरोध गर्नु पनि भएन, समर्थन गर्नु पनि उटपटाङ छ, समस्यामा भइसकेको छ त्यहाँ।
त्यो त राजीनामै माग्छन् उनी फेरि बालेन शाहको प्रधानमन्त्रीकै।
राजीनामा माग्ने त राजीनामा मागेर के हुन्छ? राजीनामा मागेर उसले नियुक्ति दिएको र राजीनामा माग्ने, प्रतिपक्षले दिएको र जनताले दिएको नि, जनताले मागेर दिन्छ नि, कहाँ कसैले मागेर दिन्छ? दिएछ आजसम्म कसैले? के सहयोग चाहिन्छ प्रतिपक्षको तपाईँलाई भन्नुहोस्। तपाईँ पनि देश विकास तपाईँको एजेन्डा दिनुहोस् न सरकारलाई, काम गरेन पनि भन्नु होला। तपाईँको यो सरकारलाई प्रतिपक्षको सहयोग के चाहियो, खाँचो छ यहाँ? अलिकति तपाईँलाई त्यो संवैधानिक परिषदमा अब होइन, जे भए पनि देश चलाउने भने त चिफ एक्जिक्युटिभले हो नि होइन, अरू सबै सहयोगी भूमिका, अरू सबै आफू हिरो, आफू चाहिँ नि प्रधानमन्त्रीभन्दा माथि हो भन्ने जस्तो गरेर त भएन होला नि।
हो।
तपाईँ प्रधानमन्त्रीभन्दा माथि होइन नि, देशको जिम्मा त औपचारिक रूपमा कानुनी रूपमा प्रधानमन्त्रीलाई छैन, अरूलाई त अरूको सहायक भूमिका छ, जसमा छैन भन्दिनँ, हरेक नागरिकको छ। तर तपाईँ त्यसले कसरी डिक्टेट गर्नुहुन्छ? तपाईँ गणितले पनि सक्नु भएन, एजेन्डाले पनि सक्नु भएन, पपुलारिटीले पनि सक्नु भएन, केले शासन गर्नुहुन्छ भनेको मैले चर्चा बलिरहन्छु, भोलि चाहिँ नि यस्तै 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 भयो भने अनि अनपपुलर भएपछि म त्यहाँ जाम्ला भन्ने हो नि। अनपपुलर हुँदैमा तपाईँ पपुलर हुँदैन,
तर उहाँ त अब हर्कबादे भनेर के हो हर्कबाद, ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न बोलाएँ, खुट्टा तान्न होइन पानीको पाइप र पुलको लट्ठा तान्न बोलाएँ, त्यो हो हर्कबाद, यो हो हर्कबाद भन्दै हुनुहुन्छ। उहाँको पुस्तकै सार्वजनिक भएको छ नि।
त्यस्तो के अर्थ छ भने? केही अर्थ छैन कि। त्यस्ता समाजसेवा दुनियाँ नेपालमा दसौँ हजारले गरेका छन्, मैले पनि त गरेको छु। सयौँले बिरामी ठिक भएको छ, पढेका छन्, घर बनाइदिएछ।
हामीसँग अन्तर्वार्तामा धेरै विश्लेषकले भन्नुभएको छ यहाँको बारेमा।
अनि त्यो त्यो त मैले भनेको छैन, मैले बनाएको छु। तपाईँले सोध्नुभयो, जसले गर्छ त्यो हल्ला गर्दैन के? आफूलाई केन्द्रित राखेर गरेको कुनै पनि सेवा सेवा होइन, त्यो स्वार्थ हो। कुनै भिडियो देख्नु भएको छ मैले गएर प्रचार गरेको? कुनै हस्तान्तरण गरेको देख्नु भएको छ? म मोबाइल हो, सबै मोबाइलबाट सहयोग दिन्छु। खालि तपाईँले दिनुभएको छ सहयोग भने पारदर्शीको लागि तपाईँले सहयोग दिनु, मैले यहाँ दिएँ भन्नेलाई त्यो पारदर्शी मात्र गरिदिएको, वास्तवमा त्यो पनि पर्दैन। मलाई पूर्ण विश्वास गरेर दिएका छन्, मैले कमाएको पनि होइन, तपाईँले दिएको, तपाईँले दाताले दिएको, प्राप्तलाई पुऱ्याइदिएको। अरूले त कोही सोसियल मिडियाले पैसा कमायो होलान्, युट्युबबाट पैसा कमायो होलान्, त्यो आफ्नो बिजनेस गरेर कमाएको पैसा त्यो होला। त्यो मेरो त बिजनेस गरेर म त एउटा मिडिएसन बिचमा बसेर तपाईँको उता उता यति मात्रै गरेको छु। यो देशमा विकास गर्ने कर्ताभन्दा पनि मिडिएटर चाहिएको छ कि, विश्वासै छैन कसैप्रति।
हो, विश्वासको सङ्कट छ।
यो कुनै पनि अहिले जुन नेता देख्नुभएको छ, ल भनिदिनुहोस् मैले जति गरेको भए पर्सन टु पर्सन लेभलमा, ल मैले आज मैले धक्कु लाए जस्तो होला, पर्सन टु पर्सन म जति गरेर देखाइदिनुहोस् कुनै नेता। कुनै मान्छेलाई अप्ठ्यारो पर्दा हिजो म इन्टरभ्यू दिँदै थिएँ, यहाँ मान्छेको रुँदै आयो, कराउँदै आयो, के भएर कराएको छ, किन रुन्छ? उहाँ मेरो छोरा बचाइदिनुहोस्, म चिनेको पनि छैन, कहाँबाट घर पत्ता लगाएर आएको, गङ्गालालमा 18 दिन चाहिँ बसिरहेछ, पैसा छैन, म टाट पल्टी, मेरो बच्चा बचाइदिनुहोस्, 18 महिनाको बच्चा, के गर्ने भन्नुहोस्? रोएको छ रोएको छ भन्नै सक्दैन। भन्नुहोस् यताउता भने यताउता गरेर के हो के हो कसो कसो भन्दा के चाहियो त तपाईँलाई? गङ्गालालले त बच्चालाई फ्रीमा गर्छ उपचार, तपाईँलाई के समस्या भने भेन्टिलेटरमा छ, आइसियु भेन्टिलेटरमा छ होइन, एउटै औषधिको 10-10 हजार पर्छ, त्यो त मैले सक्दै सक्दैन, 6 लाख खर्च भइसक्यो होला। त के गर्नु पऱ्यो भने मलाई आर्थिक सहयोग कहाँबाट मैले गर्न सक्छु, तपाईँलाई भन्नुहोस् के को चाहियो खास भनेर सम्झाएर बुझाएर अनि हस्पिटलमा पनि कुरा गरेर उसलाई चाहिँ औषधिको लागि चाहिँ चाहिएछ भने फर्तेक चाहिँ म उठाउँ, म भन्छु, अपिल गर्छु जनताले, मैले चन्दा उठाउने पनि होइन, म मोबिलाइज गर्ने, म त अपिल गर्ने हो, दया हुनेले गर्छ। तपाईँको बच्चा औषधिको कारणले मर्दैन है, अभावले मर्दैन भनेको। अब तपाईँको भगवान्ले डाक्टरले बचाएछन्, तपाईँको पनि जे छ त्यसले बच्छ भने बच्छ भनेर अब आँसु सासु पुछे खुसी भएर गए। अब आज हस्पिटलमा के भएको छ सोध्नु भयो भने के भने स्वास्थ्य मन्त्रालय पो जानु पर्थ्यो, प्रधानमन्त्रीकोमा जानु पर्थ्यो,
राज्यले गर्ने भूमिका हो नि त, निर्वाह हो नि त यो त।
स्वास्थ्य मन्त्रीमा जानु पर्थ्यो, यी दलका नेताहरूको साम्पाङमा गए पनि हुन्थ्यो। करोडौँ रुपियाँ त चन्दा हरेक महिनामा करोड रुपियाँ आम्दानी छ उनीहरूको। ब्रिटिस लाउरेहरूले, ब्रिटिस लाउरे भारतमा भएका पनि धरानको लाउरेहरू जति पनि पैसा दिएको छ खनाएको छ, उनीहरूको राइलीमै बिरामी हुन्छ, मैले उपचार गरेर हिँडिरहेको छु। उनीहरूले गरिदिए भए हुन्थ्यो, मलाई गर्नै नपरे भए हुन्थ्यो नि त, राइलीमा मलाई फाटफाट गरिदिए हुन्थ्यो नि त। उनीहरूको क्रिस्चियन रोइरहेछ, मैले क्रिस्चियनलाई पनि गर्दैछु, मुस्लिमलाई पनि गर्दैछु। मैले थोरै भनेको छु क्रिस्चियन यो, मुसलमान यो, कालो यो, दही यो, लिम्बू यो, राई यो, बाहुन यो, छेत्री भनेको छैन, दलित भनेको छैन त। तपाईँहरू त यही विभाजित गरेर राजनीति गर्दै हुनुहुन्छ नि त। हामी सबैलाई समेटेर देश बनाऊ भन्छ, तपाईँ विभाजित गरेर देश बनाउँछु भनेर लाग्नुहुन्छ, राजनीति एजेन्डा बनाउनु।
उहाँहरू सुकुम्बासीलाई यति धेरै समर्थन किन गर्दै हुनुहुन्छ?
सुकुम्बासी नै होइन त्यो, सब खाइरहेछ कि त्यहाँबाट पैसा। के इन्द्र चामलिङ भन्ने रहेछन् यहाँ कैयौँ घरको अहिले आइसक्यो त, वा त पहिला चाहिँ माओवादीको रहेछन्, यी त तपाईँको वामपन्थीहरू सबै त जग्गा कब्जा गर्नेहरू के, ऊ अहिले श्रम पार्टीमा गएका छन्।
हो।
अब उसैको भत्कियो सबै जाने भएपछि चिच्याउनु भएन।
त्यो त सुकुम्बासी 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 भनेर अहिलेसम्म पनि त्यही आइरहेको छ।
के काम छ सुकुम्बासीको? काम सरकारको हो कि तपाईँहरूको दुई तिनजना सांसदलेहरूको होइन। हिजो गरे भए हुन्थ्यो, भोलि आउँदाखेरि गर्नुहोस् तपाईँ बहुमत ल्याएर। त्यही राजनीति स्टन्ट चाहिँ हो, फेरि फाइदा केही होला, इन्डाइरेक्ट थाहा होला, तर हामी नागरिकको हैसियतले हेर्दाखेरि तपाईँ वाहियात काममा लाग्नु भएको छ, हामीलाई तपाईँको त्यो कुनै आकर्षित छैन, तपाईँको आकर्षण छैन तपाईँको कुरामा, बरु घृणै बढ्दैछ। सरकारको पछि ल्याए पनि होइन, सरकार मेरो कोही पनि होइन कि, त्यहाँ मन्त्री प्रधानमन्त्री मेरो लागि कुनै एट्याचमेन्ट छैन, जो गए पनि सरकार हो, सबैको सरकार हो। फेरि त्यो घरको सामान पनि सरकार हो, मेरो पनि हो। तर तपाईँ पटक पटक यही कुरा भन्दै जाँदा सोसियल मिडिया छ, मलाई पनि इरिटेसन, तपाईँलाई पनि इरिटेसन हुन्छ, किन हेरिरहनु पर्छ त्यहाँ, हेर्नै नपर्ने। अब ब्लक गरौँ भने पनि के ब्लक गरौँ होइन, ब्लकै गर्न भने कमसेकम यति स्थिति भयो भने मलाई ब्लक गर्न किन गाह्रो छ भने 30-40 हजार मेरो ब्लक लिस्टमा होला कि।
ब्लक भइसकेपछि खोल्न म सक्दैन, किन त्यो अप्सनै छैन कि तपाईँको खोल्न ब्लक गरिसक्यो भने मैले खोल्नलाई सर्च गर्नै पाइँदैन क्या। त्यहाँ पुरै 40,000को लिस्ट हेरेर कहिले सक्नु, त्यो दिनभरि लाग्छ। हेर्नुहोस्, एउटालाई अनब्लक गर्न, अनब्लक त सम्भवै छैन, त्यो त मरे तुल्य हो। ब्लक हाल्यो भनेको मेरो लागि, अरूलाई होइन होला। 10 20 50 100 1000 छैन ब्लक छ भने खोज्ला, मेरो त 40-50 हजार ब्लक छ। त्यो 40-50 हजारमा खोजेर कसैलाई अनब्लक गर्न सक्दैन, तर सधैँको लागि अन्त हुन्छ, त्यो पनि गर्न भएन। किनभने ठिक छ, नेता हो, जस्तो किसिमको नेता होस् होइन, जस्तो किसिमको नेता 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 हो, ठिक बेठी भन्ने कुरा जनताले हेरिहाल्छ नि। त्यस कारणले मलाई चाहिँ
उपाध्यायज्यू, अब सुकुम्बासी व्यवस्थापनमा सरकारले त कदम अगाडि बढाएको बढाइ छ। थापाथलीबाट सुरु भएको अब गैरीगाउँ मनोरा हुँदै आज बिहान बल्खुमा पनि डोजर चलेको छ। देशभरकै सुकुम्बासी समस्या समाधान गर्ने काम सरकारले गर्दैछ। अब बल्खुपछि यता चाहिँ टेकुतिरको पनि सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भन्ने कुराहरू सबै हो भइरहेछ।
गोङ्गोतिर भइरहेछ,
अहिले पनि त्यहाँ डोजर चलिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
गर्नै पर्छ। यो त क्रोनिक क्यान्सर थर्ड स्टेज पुऱ्याएको पुरानो दलहरूले, अब अपरेसन गर्नु चाहिँ गर्नु, चौथी स्टेज भए मर्छ, गर्नै पर्छ, गर्ने होस्। पार्टीले त्यो गर्छु भनेरै म्यान्डेट लिएको छ। र 94 बुँदा नम्बर 94 100वटा काम गर्ने सूचीमा 94 नम्बर बुँदा हो कि यो, 100 दिनमा सक्छु भन्ने हो फेरि हो होइन। त्यहाँ यो गर्छ होइन। अब गर्दाखेरि के हो भने रियल सुकुम्बासीलाई अन्याय नपरोस् भन्ने बाहेक त्यो नक्कली सुकुम्बासीहरूको बिचल्ली भएको अहिले यो दल कराउने, अर्को कराउने, अरू कराउने, नक्कली सुकुम्बासीको बलमा
हो, रफ्तार त सरकार त रोकिया छैन, विपक्षीहरूले विरोध गरे पनि आज बल्खुमा भयो, टेकुमा, सबैतिर चाहिँ सुकुम्बासी बस्तीमा त्यहाँ डोजर चलेको छ आज।
रोक्दै रोक्दैन। किन हो? अहिले यहाँ तपाईँ छोड्नुहोस्, यो त यहाँ रोजगारी गर्न आएका हुन्, माइग्रेटेड पपुलेसन, यिनीहरूको त बहाना हो यो। जिल्लातिर 10 लाख रोपनी यी वामपन्थीहरूले कब्जा गरेर बसेका छन्, कार्यालयकै, संस्थाकै। अहिले तपाईँले हेर्नु नदी किनारा अनधिकृत त्यो हो, फोहोरो पनि भयो, अनधिकृतमा त्यो जोखिमयुक्त पनि छ, त्यो त गर्नै पर्यो, यिनीहरूले नगरेर राजनीति गरेर बस्छ। यो त्यो त बहाना देखाउने दाँत हो। यो मूल कुरा त 10,000 बिघा जग्गा चाहिँ नि फिर्ता हुँदैछ कि 10 लाख सबै दलका कार्यकर्ता विभिन्न थर्काएर अर्काको अफिसभित्र गएर कब्जा गरेर बसेका हो, त्यो हो डर। तपाईँ हर्कको मान्छेहरू सबै चाहिँ हुकुमबासी भएर पैसा उठाइरहेछन्, त्यो हो डर। इसाईकरण गरे सब चाहिँ नि इसाई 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 जम्मा गरेर त्यो सुकुम्बासी बस्ती मनोहरामा त 60% इसाई, 8-9वटा त चर्च, 8-9वटा त चर्च थियो,
चर्चहरू पनि त्यहाँ चर्चका भवनहरू पनि भत्काइएको छ।
8-9वटा त चर्चै भट्टायो भन्ने आयो। सबैले के भन्छ इसाई बनाइसकेका रहेछन्। अनि रिसाउनु भएन, इसाईको भलाइको लागि खडा भएको दलहरू त रिसाउनु भयो नि त। त्यसमा यो स्वाभाविक छ कि मलाई। तर यो कोही इसाई बन्छ, बुद्ध बन्छ, मुसलमान हो, त्यसको विभेद गर्ने कुरा आएन। जो गए पनि, हिन्दू गएको भए पनि, बुद्धिस्ट गएको पनि त्यो पनि आउट हुने हो,
धर्मको आस्थाको कुरा त रह्यो, तर
त्यो आउटै हुने हो। हामी भनिरहेछौँ, तर बहाना एउटा गरेर काम अर्को गरिरहेछ, त्यो हुकुमबासी पठाएछ, हिडन एजेन्डा अर्कै छ, देखावटी एजेन्डा अर्कै छ। तपाईँलाई जग्गा दिएर कुनै राज्यले कहीँ दुनियाँमा सक्छ? र कैयौँले पाएको जग्गा बेचेर हिँडेका छन्, आफ्नो नाममा ल्याएपछि तुरुन्तै बेचेर हिँडेका छन्। तैँले नाममा ल्या, म मिलाइदिन्छु, बेच, मलाई बेच भनेर गरेका छन्। मैले मिलाइदिएँ तपाईँलाई, फोकटमै आएको, अनि फेरि तपाईँले मलाई हाफ दाम बेचेर मैले बेचेर कमाउने, यो बाँकी छ खोज्नु। अझ जो जसलाई सुकुम्बासीको नाममा 1.5 लाख बिघा जग्गा दिएछ नि, कति रो पनि त्यसमा छानबिन हुनेवाला छ फेरि, सबको भण्डा फुट्छ। अनि त्यस कारण यो कुनै कुरालाई रोक्ने दाउ हो कि सबैको। त्यसमा चौथो पात्रो चाहिँ नि हर्क साम्पाङ छिर्यो कि कुरा यति हो। जबकि त्यही धरानमा बुलडोजर लगाएर आउट गरेका हो नि,
हो।
यसरी पैसा कहाँ त मेयर हुँदाखेरि यहाँ एपिएलाई इन्टरभ्यू छ भूषण दाहालसितै कसित हो कि अरू यसो गर्दो रहेछ, पहिले पैसा लिँदो रहेछन्, त्यो त दलहरूको रहेछन्, नसकिने रहेछ भने इन्टरभ्यू त आज त्यसैको समर्थन गरेर हिँडेको छ। व्यापक छ। मान्छेलाई कति भ्रम पार्नुहुन्छ कि ए यो लोकतन्त्र हो, वाक स्वतन्त्र हो, सोसियल मिडिया कोही पनि बच्दैन है, उटपटाङ गरेर कोही पनि बच्दैन।
पुराना कुराहरू आउँछन्।
आउँछन् तपाईँको त्यो नि नारायणको बेलादेखि आउँछन्।
सानो बेलामा त कसैले कट्टु लगाएको हुन त्यही फोटो पनि आउँछन्। अब हाम्रो बेलामा त कट्टु पनि मुस्किल पाउने, अहिले त कट्टु लाउँछन्, डाइपर साइपर लाएर बस्छ, हाम्रो बेलामा लाउँदैन थियो। चिन्ता गर्नु पर्दैन। लोकतन्त्र, वाक स्वतन्त्र कायम राख्नुहोस्, लोकतन्त्र कायम राख्नुहोस्, मिडियाहरूलाई नरोक्नुहोस्। अस्ति सोसियल मिडिया रोकेर पत्ता साफ भयो
आफूले बोलेको आफैलाई भारी पर्ने अवस्था।
त्यो त तत्कालीन रूपमा फाइदाको लागि त्यो बोल्यो, अहिले तत्कालीन रूपमा यो फाइदा चाहिँ यो बोल्यो, कुनै कन्सिस्टेन्सी, कुनै नीति, कुनै दर्शन, कुनै काम गर्छु भनेर आएकै होइन। काम गर्न आएको त काम गर्ने मान्छेको समर्थन गर्छ होला नि। यो पनि नगर, त्यो पनि नगर, यो पनि नगर, त्यो पनि नगर भन्ने हुन्छ। फेरि तपाईँको हैसियत के छ भनेको नगर भन्ने हैसियत? एउटा फेसबुक नभए के काम हुन्थ्यो भन्नुहोस् त? दिनको 100वटा स्ट्याटस हाल्नु नपाएको भए के हुने रहेछ त? कसले कभरेज गर्थ्यो यो कुरालाई? हामी त फेसबुक नहुँदा पनि कभर गरेको मान्छे हो नि। त्यतिखेर टेलिभिजन हुन्थ्यो, पत्रिकामा लेख लेख्थ्यौँ।
उपाध्यायज्यू, गाउँपालिका राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ लगायतले सुकुम्बासी बस्ती हटाउने कार्यप्रति आपत्ति जनाउँदै अब आन्दोलन गर्ने, सङ्घर्षको कार्यक्रम अगाडि बढाउने भन्दैछन् त यो चाहिँ के हो? अब
यो पुरानै दलका हो नि सबै कार्यकर्ता, होइन? सबै कार्यकर्ता पुरानो दलका हुन्। त्यो त कमान्ड कन्ट्रोल त्यही छ नि, चाहे प्रदेश भन्नु चाहे स्थानीय भन्नु, त्यो भन्नु, त्यो यहाँ ओली, प्रचण्ड होइन, माधव नेपाल, तिनीहरूको बटन थप थिच्यो, जे बटन थिच्यो त्यही हो, सबै त्यही हो।
यो ट्रेड युनियन, कर्मचारी सङ्गठन, यी सबै त्यही।
कुनै औचित नयाँ कुरा भएन। ए यसले दया गर्थ्यो छोड्थ्यो अनि मैले मजाले अखण्ड शासन गर्थेँ भनेर कोही राजनीति गर्न गएको छैन। यिनीहरूले छोड्थ्यो मलाई दया गरेर, मेरो बेलामा चुप लाग्थ्यो नि, मैले मजाले केही हल्ला नगरिकन राजनीति गर्छु भने राजनीति गर्न जानेले त्यसरी गएको छैन। तपाईँहरू सबै मिल्नुभयो, देश लुट्न खान तपाईँ सबै मिलेको ठाउँमा जनताले चाहिँ नि तपाईँलाई फालिदिएको हो कि यही कारणले अहिले स्थानीय तह प्रदेशमा अझै छोएको छैन, तपाईँहरूको राज छ त्यहाँ। आफ्नो क्षेत्रमा पो आफूले सफा पार्नु पऱ्यो भने अब त्यो आफू नगर्ने अर्काले गर्छु भन्दाखेरि खुसी भएर साथ दिने हो कि तपाईँ विरोध गर्छ? सबै यो ट्रेड युनियनिजम भयो के अर्थ छैन। सङ्घ फङ् भन्नु के हुन्छ? राज्यले चाह्यो भने होइन, राज्यले सरकारले चाह्यो भने कैयौँ कुरालाई भङ्ग पनि गरिदिन सक्छ कि, अध्यादेश ल्याएर भङ्ग गरिदिन सक्छ। मुद्दा चल्दै गर्ला होइन। यो टसलको राजनीति गरेर तपाईँ हिजो धङधङ्गी जस्तो अहिले होइन, त्यतिखेर राजालाई तर्साए जस्तो अर्कोलाई तर्साए जस्तो अहिलेको होइन है, बुझ्नु पर्यो। यदि केही अप्रिय भयो भने यो व्यवस्था रहन्न, अनि सब सकिनुहुन्छ तपाईँहरू। यो व्यवस्था रहन्न, हेर्नुहोस्, यो व्यवस्था जोगाउने भने अस्ति चुप्प लाएर जो मान्यो नि, संसद भङ्ग गरे नि होइन राष्ट्रपतिले, त्यो त यो कानुनमा त संविधान त होइन, त्यो आवश्यकताको सिद्धान्त भयो। अनि मान्नु पर्यो, लुक्नु पर्यो। अनि हामीले बचायौँ, बडो बडो संसद बचायो, के अरे संविधान बचायो भनेर गर्व गर्दै थियो नि, हावा खायो नि संविधान बचाउँदाखेरि के आयो तिमीलाई?
हो।
हो, यही हुन्छ। अहिले अब संविधान बचायो त अस्ति धन्दै बचायो, अब व्यवस्था बचाउन नसक्ने स्थिति आयो भने म चाहिँ आश्चर्य मान्नेवाला छैन। यही रवैयाले यिनीहरूले करा चिच्चा भनेर लुरु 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 यो सरकार चाहिँ नि छोडेर हिँड्नेवाला पनि छैन फेरि।
अब यही बिचमा चाहिँ अब हाम्रो चाहिँ कूटनीतिक सम्बन्धका कुराहरू पनि छन्। ट्रम्पका विशेष दूत सर्जियो गोर काठमाडौँ आउने कुरा चर्चामै छ र बालेन शाहले के गर्लान्, भेट्ने नभेट्ने कुराहरू पनि चर्चामै छन्। 10 दिनमै अमेरिकाबाट दोस्रो उच्चस्तरीय भ्रमण, तर बालेनको स्ट्यान्ड उस्तै जस्तो देखिन्छ। सहायक विदेश मन्त्री कपुरपछि ट्रम्पका विशेष दूत सर्जियो गोर आउने कार्यक्रम छ। अब बालेन शाहले भेट्लान् नभेट्लान् भन्ने विषय अहिले चर्चामा छ। अब प्रोटोकल अलिकति बलियो बनाउने भन्ने कुरा छ। पुरानो सरकारले जस्तो सिधै बालुवाटार छिर्ने र अभद्र चाहिँ कूटनीतिक सम्बन्ध थियो नि त हाम्रो, अशिष्ट खालको, त्योमा बालेन शाहले के गर्लान् भन्ने विषय चर्चामा छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
त्यो जुन गर्न खोजेको त्यो त सही छ नि। हाम्रो यहाँ प्रधानमन्त्री काम भारतमा होइन कसैलाई भेट्न चाहिँ नपाउने भएको थियो, तर यहाँ त त्यहाँ लुरे एउटा आयो भने सारा राष्ट्रपति भेट्यो, त्यो त नेपालको त राज्य एउटा सार्वभौमसत्ता सम्पन्न जस्तो हैसियत त भएन।
हो।
यहाँ त ठिक छ, गरिब छौँ, कमजोर छौँ भन्दैमा जसले पनि हामीलाई लात्ता हान्ने पनि सहने भने त होइन होला, त्यो गरेको त ठिक हो नि त फेरि यदि हो भने। तर ती विशेष दूत आएको छ भने केही एजेन्डा होला, केही कुरा मिसन नलिकन हिँड्दैन होला, जोसुकै होस् होइन।
हो, ट्रम्पका विशेष दूत सर्जियो गोर।
त्यो आएको त केही पहिले प्रि प्लान गरेर सिड्युल बनाएरै आएको होला नि होइन। त्यो सिड्युल बनाएर जो जोसित भेट्नु पर्ने चाहिँ भेट्ने हुन्छ, कर्टसी कलको कुरा होला, कर्टसी कल मात्रै गर्ने कुरा होइन। अब त्यो त अर्कै तरिकाले जाने हुन्छ। राजदूतले मिलाइरह होला, दुईवटा राजदूत, अमेरिकाको राजदूत, अहिले राजदूत छैन अमेरिकामा हाम्रो नेपालको होइन, र नेपालमा अमेरिकी राजदूतले मिलायो होला, परराष्ट्र मन्त्रीले मिलायो होला। त्यसमा धेरै गम्भीर हुनुपर्ने केही जरुरी छैन।
पछिल्लो समयमा बालेन शाहको विषय बडो तातेर आयो नि उपाध्यायज्यू, कि बालेन शाह प्रधानमन्त्री हुन्, प्रधानमन्त्री नबोल्ने, अब काम के के गरेका छन् पनि थाहा छैन, उनी कसरी काम गर्दैछन् के छ, अलिक जनतालाई चाहिँ अलिकति बोल्ने खालको प्रधानमन्त्री चाहिएको हो कि भन्ने विषय अब बढी परिराखेको छ।
मानि त्यस्तो परेको छ,
तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ। त्यो एउटा चाहिँ नि उहाँको स्वभाव हो।
कता कता खड्किराखेका छ नि त।
प्रधानमन्त्री भएर मात्रै मेयर हुँदा पनि सेम हो, मेयर चुनाव अगाडि पनि सेम होला, कार्यशैली त्यो हो। राजा पनि बोल्दैन थियो, गिरिजा पनि बोल्दैन थियो नि, तपाईँ हेर्नु होला, शेरबहादुर पनि बोल्दैन थियो, उद्घाटन सद्घाटन गए पनि बोल्दैन हो।
प्रायः जसो बोल्ने भनेको त कम्युनिस्ट नेता नै रहेछन्।
यी बोली बोली सबैको दिमागै भ्रष्ट बनाइदिने। काङ्ग्रेसका पार्टीका मान्छेहरूले अहिले पछि गगन यिनीहरू बोल्न सक्ने भएको होइन, यी पनि मलाई लाग्छ कम्युनिस्टको सङ्गत भएर होला। अन्त काङ्ग्रेसको खास भाषणकर्ता पनि बिपी पनि होइन, गिरिजा पनि बोल्ने होइन, कृष्णप्रसाद भट्टराई ठिकै त्यस्तो धेरै बोल्ने होइन, बोल्ने पनि हुन्छ नि, काङ्ग्रेसहरू होइन। बोलेर दुनियाँलाई विभिन्न आश्वासन दिएर दुनियाँभरि हुने नहुने कुरा गरेर गरिब गुरुवाहरू कमजोरहरूलाई चाहिँ उचाल्ने त्यो क्षमता काङ्ग्रेसको होइन। उसले लोकतन्त्र, समाजवाद होइन, उदारवाद, 10 कुरा एक हजार कुरा समातेर हिँडेको हो। त्यो चाहिँ ठिकै ठिकै नीतिगत रूपमा त्यो ठिकै। कम्युनिस्टहरू अर्कै हो नि त, कम्युनिस्ट लेभलको त पनि पुरै जुक्ति, रणनीति, कार्यनीति त्यो सबै राज्य कब्जा गर्ने संयन्त्र, स्कुलिङ वाद, विभिन्न लफाजीहरू के भन्छ यो बनाएको छ, कहिले अवसरवादी, कहिले केवादी, कहिले नौउदारवादी, कहिले साम्राज्यवादी, कहिले संशोधनवादी, के के हो तपाईँको प्रतिक्रियावादी, छलाङ, उथल पुथल यस्तै यस्तै भनेर कम्युनिस्टहरू हिँडेको त हामीलाई त्यहाँ रमाइलो त भएको, तर यसले गर्दा देश चाहिँ धेरै पछाडि पर्यो।
प्रतिक्रियावादी, उथल पुथल।
यो देश पछाडि पर्नुको कारण मध्ये एउटा यहाँ वामपन्थीको चाहिँ नि रचगच धेरै चलेर पनि हो। धेरै देशले के भन्छ नि, कम्युनिजम is cancer भन्न थालिसकेको छ। जुन जुन देशमा कम्युनिजम हावाला सब खतम, चिन बाहेक। Communism is cancer. नेपाललाई यसो हेरेर पहिला त म पनि वामपन्थीनै विचारधारा राखेर समर्थक हो कि, हेर्दै हेर्दै गएपछि आजको दिन हेरेपछि सबै बाटो चाहिँ नि क्यान्सरै रहेछ कि भनेर आइसक्यो। अब नयाँ नयाँ क्यान्सर जन्मिन लाग्यो मलाई। त्यो चिज बालन शाहले पर्फर्म हो, काम तपाईँले गरेको कुरामा कसैले हो।
यसमा चाहिँ बालेन शाह चाहिँ काम हो, काम गरेका छन्।
अब तपाईँलाई खोजेको काम हो कि गफ हो? तपाईँले अरूले गरे जस्तो लिडरसिप स्टाइल चाहिन्छ भने उसको लिडरसिप स्टाइल फरक, राष्ट्रको गरिमा पनि छ। विश्वभरिले अहिले नेपालको बालेनलाई चाहिँ त तपाईँ टाइम्समा पनि देख्नुभयो 100मा, यहाँ सानो पायो भने एउटा एनजिओले गरेर दौड्नेहरू त्यहाँ चाहिँ नि 24 तारिकमा त्यो गएन बालेन, अमेरिका बोला जाने जाने भनेर आएको छैन, किन गएन त?
हो।
त्यो त बोलाएकै हो। विश्वको अरू अरू क्यानाडाको प्रधानमन्त्री आयो, अरू आए, जेडी भान्स भने उपराष्ट्रपति आए, तर बालेन त गएनन्। त्यो तपाईँको नेपालीको प्रतिष्ठा जोगिएछ, राम्रो भएको छ कि खराब भएको छ, त्यो तपाईँले मैले भनेअनुसार चल्नुपर्छ कि देशलाई जसरी ठिक हुन्छ चल, त्यसमा हाम्रो आपत्ति के छ? किन बोल्नु परेछ? काम बोले भएन? के के आग्रह हामी गरेर बस्छौँ? अनि सानो बोल्न पाएको छैन तपाईँको त्यसको प्रतिक्रिया दुनियाँमाथि गरेर पनि हामी हिँड्छौँ। यस्तो बोल्यो भनेर चिच्याएर हिँडेको छ, नबोल्यो भने बोलेन भनेको छ। हामी छौँ नि बोल्नलाई।
अब अन्त्यमा आज बुद्ध जयन्ती र श्रमिक दिवस पनि। अब बुद्ध नेपालमा जन्मेका हुन् कि भारतमा जन्मेका हुन् भन्ने विषय पनि चर्चामै रह्यो। बुद्ध जयन्तीलाई कसरी सम्झने र आज श्रमिकहरूको पनि दिवस मे 1 तारिक कसरी सम्झाउनुहुन्छ?
बुद्ध नेपालमा जन्मेको विवाद छैन, तर त्यतिखेर बुद्ध जन्मेको बेलामा त्यो नेपालको भाग थियो होइन, त्यो अर्कै तिलौराकोट राज्य हो। पहिला होइन लुम्बिनी, होइन लुम्बिनीमै ठाउँ हो जन्म, वास्तवमा राज्य त तिलौराकोटको, राजा तिलौराको राजा शुद्धोधनको छोरा।
लुम्बिनी।
तर बाटोमा के हुन्छ, उनीहरूको बिहा बच्चा जन्माउने बेला माइतीमा आउनु पर्थ्यो, देवदा माइती मामा घर होइन। बुद्धको आमा बच्चा जन्माउनलाई देवदा आइरहेको तिलौराकोटबाट, र बाटोमा लुम्बिनीमा बस्दाखेरि त्यही बच्चा जन्मिएको हो कि त्यो हाम्रो लुम्बिनी भयो। तर खास त राजधानी उतै तेलराकोट हो, कपिलवस्तु होइन। ए त्यो नेपालमा जन्मेको क्वेसन छैन। कि त अशोक त सबभन्दा ठुलो ए दुनियाँलाई बुद्धिज्म चिनाएको अशोक हो। अशोक राजाले त्यहाँ स्तम्भ राखिदिएको हुनाले हामीलाई थाहा भएको, न त हामीलाई थाहा पनि नहुने रहेछ। उत्खनन त अझै राम्ररी हामीले गर्न सकेका छैनौँ तिलौराकोटमा। अहिले क्लियर छ कि तिलौरा, तर त्यतिखेरको कपिलवस्तु त्यो अहिलेको नेपालको सिमानाभन्दा बढी थियो, यता पनि थियो, उता भारततिर पनि थियो। अब पछि सिमाना हामी यताउता गर्दाखेरि र एकीकरण राज्य एकीकरण भइसकेपछि त्यो जन्मेको लुम्बिनी र अहिले राजधानी भएको तिलौराकोट, कपिलवस्तुको तिलौराकोट होइन, तौलिया भन्नुहोस् न, हो यो चाहिँ नि नेपालमा परेको हो। त्यस कारण कसैले भारत भन्छन्, कसैले नेपाल भन्छन्, तर कसैले चिन भनेको छैन कि होइन। यो विवाद भएन।
बालेन शाहले बुद्ध जयन्तीको अवसरमा चाहिँ साँचो क्रान्ति कबाट होइन ज्ञाबाट सुरु हुन्छ, त्यो ज्ञा हो, ज्ञान हो।
एकछिन म यहाँ बताउँछु,
बुद्ध जयन्तीको अवसरमा शुभकामना दिनुभएको छ। बुद्धले भन्नुभयो दुःख छ, दुःखको कारण छ, दुःखको निवारण पनि छ, दुःख निवारण गर्ने मार्ग पनि छ भन्नुभएको छ।
बुद्धिज्म त्यही हो, पञ्चशील भन्छ नि, पञ्चशील यही हो होइन। पञ्चशील मान्ने भने त सबै कुरा, किन बुद्धिज्म विश्वभरि शान्ति र अहिंसा र शान्तिको त कसैले नाम लियो भने त बुद्धलाई लिन्छ नि, जैनलाई पनि लिन्छ। जैनको त्यति फैलावट भएन, जैन र बुद्ध सेम हो, सेम बेलामा आएका हुन् दुवै, दुवै राजकुमार हुन्, फेरि राजाकै छोरा हुन् कि दुवैजना, युवराजकुमार, राज मात्र होइन युवराज, क्राउन प्रिन्स दुवैजना। दुवैजनाले इन्लाइटेनमेन्ट बुद्धत्व प्राप्त गरेको त्यही बिहार।
अब श्रमिक दिवसलाई
श्रमिक दिवस त के भने आखिर आजकलको श्रमको परिभाषा फरक छ।
हो।
त्यतिखेर यो श्रमको श्रमिकहरूको धेरै ठुलो हो र मार्क्सवादको बेलामा, त्यतिखेर इन्डस्ट्रियल रिभोल्युसनमा क्यापिटलिस्टहरूले मालिकहरूले 18-20 घन्टा परिवारसहित राखेर बिरामी भए पनि जे भए पनि जोतेर त्यही कारखानाको नजिकै घरहरू बनाइदिएर क्वार्टर बनाएर दमन जुन गरेको थियो, त्यसको विरुद्धमा मार्क्सले मेनिफेस्टो, कम्युनिस्ट मेनिफेस्टो लेखेर कम्युनिजम संसारभरि अब यो यसको मजदुरहरूको लाई शोषण गरेर धनी भएका हुन् भने मान्यता राखेर एक किसिमको क्रान्ति भयो नि त। अलि पछि लेनिनको बेला पनि भयो अलि बढी यो भएको हो। यसरी मजदुरले त मजदुर त आधार, तर आजको मजदुर र त्यतिखेर मजदुर के, आजको मजदुर धेरै जसो इन्भिजिबल मजदुर हुन्छ, मोबाइलमा, इन्टरनेटमा, कम्प्युटरमा, यो पनि मजदुर हो। त्यो ढुङ्गा बोक्ने, पाइप बोक्ने, लेथ चलाउने आजकल अटोमेसन छ, त्यो मेसिनले मेसिनलाई चलाउँछ, मजदुरले मेसिन, मजदुर पनि मेसिनै मजदुर हो के, मेसिनले मेसिन चलाउँछ, रोबोट्सले चलाउँछ, त्यो त मेसिन हो नि, मजदुर को त? त्यो मेसिनलाई चलाउने, अब बटन मात्र दबाउने मजदुर भने त अहिलेको मजदुर त्यो मजदुर फरक हो।
त्यसलाई चलाउने।
मजदुर दिवस भने पनि अहिलेको मजदुर दिवसको खास भ्यालु छैन क्या, अब मान्छे नै छैन। मैले हेर्न गएँ कि अब यो डेभलप कन्ट्रीमा हेर्नु मान्छे नै देखिँदैन, सब रोबोट छ, के छ, त्यो कारखाना घटघट घटघट चलिरहेको छ, त्यहाँ एकजना कुना खोज्यो भने भेटिँदैन कि। एउटा कन्ट्रोल रुममा बसेको छ, पिटपिटी सब थाहा छ, सिसिटिभी छ, रोबोट छ। त्यस कारण यो अहिलेको मजदुर देश जति यो गरिब देश, केही तन्नम खतम देशमा मात्र यो हल्ला धेरै हो, केही पनि होइन यो।
हस् हस् उपाध्यायज्यू, समय संवादलाई धन्यवाद छ।
हस्।